यहाँलाई स्वागत छ धरानमा।
Thank you so much, thank you.
धरानमा आज अन्जिलाको प्रिमियर हुन लागिरहेछ अथवा भयो भनौँ होइन, यो नेपालमै फर्स्ट टाइम धरानमै किन छान्नुभयो?
धरान त प्रिय, सधैँ प्रिय छ मेरो र सधैँभरि प्रिय रहिरहन्छ। सो पूर्व भन्नु बित्तिकै एक किसिमको धरानलाई हामीले सम्झिन्छौँ, किनकि जुन बेला नेपाली चलचित्रको चाहिँ इतिहास कोटाएर हेर्दाखेरि धरानमा एकदमै धेरै नेपाली सिनेमा चल्ने समय थियो त्यो बेलामा, र अहिले चाहिँ नि धरानलाई फेरि एउटा नेपाली सिनेमाको बजार चाहिँ व्यवस्थापन गर्नुपर्छ, फेरि कमब्याक गराउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा पनि अब धरान चाहिँ नै हामी सबैको प्यारो, सानो छँदाखेरि हुर्केका ठाउँ, देखेका ठाउँ, घुमेका ठाउँ, यही भएको कारणले गर्दाखेरि चाहिँ मैले प्रायः जसो धरानलाई रोज्ने गर्छु। अब यसको मतलब फेरि यता बिर्तामोड पनि छ, दमक पनि छ, इटरी पनि छ, विराटनगर पनि छ। अब यो चाहिँ नि पालै पालो गर्ने मेरो सोच छ, त्यता पनि छुटाउनु हुन्न, त्यो पनि हाम्रो ठाउँ नै हो। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानबाटै हामीले स्टार्ट गरेको
एउटा अन्जिला होइन, योभन्दा नै अगाडि तपाईँले बायोपिक नै बनाउनु भयो।
हो।
बायोपिक बनाउनमा मिलन साम्स माहिर हो कि यहाँलाई मनपर्छ?
होइन, यो म भाग्यमानी सम्झिन्छु, किनभने म आफैले चाहिँ नि गर्ने भन्दा पनि चाहिँ नि एज अ फिल्म मेकर त्यो दायित्व पनि हो। यस्ता खालका चलचित्र चाहिँ नि राष्ट्रलाई चाहिँ नि दिनुपर्छ हामी जस्तो सिनेमा मेकरहरूले। तर यो मानेमा चाहिँ नि म एक किसिमको अब भाग्यमानी हो कि मैले पाइरहेको छु, भनौँ न, गर्न पाइरहेको छु, किनकि बायोपिक भन्ने बित्तिकै अलिकति रिस्क छ सिनेमा। त्यसले गर्दा मेरो चाहिँ नि यो चाहिँ थर्ड हो, ह्याट्रिकै हो भनौँ न। यदि चाहिँ नि म यो सिनेमाबाट सफल भयो भनेदेखिलाई आफूलाई चाहिँ नि सफल तथा भाग्यमानी पनि सम्झिन्छु। तर जुन तरिकाले निर्माताज्यूहरूले सम्झिनुहुन्छ बायोपिकको लागि मलाई, त्यो मानेमा चाहिँ म एक किसिमको मेरो चोइस आफ्नो चाहिँ नि छँदैछ, तर त्यो मानेमा चाहिँ नि भाग्यमानी छु।
जस्तै दाइ, अब यो ट्रेलर रिलिज भइसकेपछि होइन, धेरैको कमेन्टहरूमा के पनि देखिन्छ भने अन्जिला कहिले बायोपिक बनाउने बेला भएको थिएन भन्छन्, के भन्नुहुन्छ?
अब यस्तो छ, यसको सिम्पल एन्सर चाहिँ के हो भने जुन बायोपिक भन्नु बित्तिकै मान्छे एकदमै बुढो मान्छे भइसकेको हुनुपर्ने अथवा चाहिँ नि भितेर गइसकेका, यो ट्रेन्डलाई हामीले चेन्ज गर्दै गर्नुपर्छ क्या। सो यति बेला चाहिँ एन्जिला चलेको छ, एन्जिलालाई सबैले चिन्छ, यही बेलामा बन्यो भने एन्जिलाको चाहिँ नि माने रहन्छ क्या। हिजो हाम्रो प्रड्युसर साहबले भन्नुहुँदै थियो, मेसी र पेलेको बायोपिक बनायो भने तपाईँ कुन हेर्नु जानुहुन्छ भन्दाखेरि त मेसीको जान्छु। अनि सबैले त्यही एन्सर दिनुभएको छ पत्रकार साथीहरूले पनि। सो सिम्पल इक्जाम्पल, तपाईँको एन्जिलाको अहिलेको परिप्रेक्ष्यमा बनिन जरुरी छ। एन्जिलाको मात्रै होइन, यदि वुमेन्स फुटबल टिमको कुरा गर्ने हो भने साम्बाको पनि बनिनु जरुरी छ, प्रीतिको पनि बनिन जरुरी छ, रेखाको पनि त्यतिकै राम्रो छ। सो मलाई लाग्छ अब त्यो ट्रेन्ड, त्यो सोचबाट हामी निस्किनुपर्छ, किनकि यहाँ बितेर गइसके पछाडि महान के के नाम दिन्छन् क्या, त्यो नाम दिने हो भने अहिले नै दिने हो, मरेर गइसके पछाडि त त्यसको कुनै अर्थ नै रहँदैन।
जस्तै दाइ, अब यो अन्जिलालाई लिएर जस्तै पूर्वको चेली होइन, अब उहाँको खेलमा अब्बल हामीले देखिसकेका छौँ, कलाकारितामा अथवा उहाँको एक्टिङको कुरामा चाहिँ तपाईँ कस्तो लाग्यो? तपाईँको व्यक्तिगत कुरा सुनौ न।
नो डाउट। अब यो चाहिँ नि मान्छेले सबैले जानेर जिज्ञासा राख्ने, एउटा फुटबलरले कसरी चाहिँ नि एक्टिङ गर्न सक्छ फुटबल खेल्ने मान्छेले भन्ने छ। तर एक्टिङ भनेको, अभिनय भनेको आम मान्छेको जीवनको भोगाइ हो। त्यो कारणले गर्दाखेरि एन्जिलाले जे भोगेको छ, जस्तो भोगेको छ, त्यही चाहिँ सिनेमामा चाहिँ नि देखाइएको छ। र उसलाई चाहिँ नि एक्टिङ गराउँदा पनि मैले त्यसरी नै एक्ट गराएको थिएँ, तिमीले जीवनमा जे भोगेको छौ त्यही गरिदेऊ, यो ड्रामा गर्नु जरुरी छैन, एक्टिङ नगर्नु, जे भोगेको छ त्यही गरिदिनु भनेर भनेको थिएँ मैले, त्यही नै गऱ्यो। त्यसमा पनि अब यत्र चाहिँ नि सुपरस्टारहरू छन् सिनेमामा नाम चलेका कलाकारहरूको बिचमा हुँदाखेरि चाहिँ अटोमेटिकली आउँदो रहेछ क्या, त्यो मैले फिल गरेँ त्यो एन्जीले एक्टिङ गर्दाखेरि। सो एकदमै राम्रो एक्टिङ गराएको छ।
जस्तै उहाँले एउटा अभियान सुरु गर्नुभएको छ यहाँले नै होइन, बाहिरतिर यहाँले त्यो प्रिमियर गर्दाखेरि त्यो कहाँ पुग्यो, कसरी सुरुवात भयो, के हुन्छ अब?
अब हङकङ चाहिँ नि भइसक्यो, फेरि चाहिँ नि रिलिज हुँदैछ हङकङमा, अत्याधिक मन पराएर। त्यो पछाडि युकेमा पनि विभिन्न सिटीमा चाहिँ नि हुँदैछ, अस्ति प्रिमियर सिटी हो, भर्खरै मार्च 2 तारिक कोरियामा भयो, एकदमै राम्रो भयो, कोरियाको पनि एकदमै धेरै सिटीमा हुँदैछ। सो यो बढ्ने क्रम चाहिँ एकदमै जारी छ वर्ड अफ माउथले गर्दाखेरि। सो यो कन्टिन्यू रहिरहन्छ।
सुटिङ स्पट, सुटिङ भएको ठाउँहरू पनि भनिदिनु होला न, अनि लागतहरू कति कति भयो त्यो।
अब।
सुटिङ चाहिँ नि हामीले इलाम, झापा, काठमाडौँ जहाँ चाहिँ स्ट्रगल क्याप्टेन भइन्जेलसम्म अन्जिलाले स्ट्रगल गरेको थियो त्यो ठाउँहरूलाई बढी हामीले फोकस गरेका छौँ र त्यही ठाउँमा सुटिङ गरेको छौँ। र यसको लागतको बारेमा चाहिँ के हो भने अब म निर्देशक मात्रै परेँ, त्यो हिसाब मैले राख्दिनँ, निर्माताले राख्छ। यो क्वेसन चाहिँ निर्मातालाई नै थाहा होला यसको एन्सर चाहिँ है।
धन्यवाद।
यसको 2 घन्टा 25 मिनटको टाइम हो। यसमा हामीले एन्जिलाको झन्डै 20 to 25% चाहिँ कथालाई मात्रै समेट्ने कोसिस गरेको छौँ, किनभने एन्जिलाले भोगेका कथाहरू यस्तो छ कि सिनेमा जस्तो लाग्छ क्या। सो त्यो धेरै चाहिँ नि देखायो भने पनि फेरि टु ड्रामेटिकल चाहिँ चाहिँ नि जाला सिनेमा चाहिँ भनेर चाहिँ त्यो सोचेर हामीले चाहिँ नि एउटा सीमित तरिकाले राखेको छौँ। सो 2 घन्टा 25 minute. Thank you so much. Thank you, thank you.
दर्शकबिन, अहिले चाहिँ धरानको फ्रेन्ड सिनेमामा चाहिँ चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर शो हुन गइरहेको छ। अहिले दर्शकहरू हलभित्र पस्ने क्रम जारी छ। हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ
यो नानी बाल कलाकारै।
चलचित्रको बाल कलाकार अन्जिलाको।
ग्रान्ड प्रिमियरमा आउनुभएका अतिथिगणहरू जति हुनुहुन्छ, यहाँहरू आजका यो कार्यक्रमका सबै प्रमुख अतिथिहरू हुनुहुन्छ। यहाँले टिकट जसले लिनु भएको छ, पास पाउनु भएको छ, आफ्नो सिट भने जस्तो नगरी आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब केही बेरमा हाम्रो औपचारिक कार्यक्रम सुरु हुन्छ र केही बेर मात्र औपचारिक, त्यस पछाडि मेन हाम्रो उद्देश्य भनेकै फिल्म हेर्ने हो, हामी फिल्म नै हेर्नेछौँ। र सिटमा यहाँले तलमाथि हुनसक्छ, जसले यहाँले हाम्रो अन्जिला फिल्मलाई हेर्नको निम्ति निम्तो दिनुभएको छ मूर्धन्य व्यक्तित्वहरू, यहाँले ख्याल गरिदिनु होला पाहुनाहरूलाई। र अब हाम्रो यो कार्यक्रम ग्रान्ड प्रिमियर पनि सुरु हुन लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र विभिन्न सङ्घ संस्थाबाट विभिन्न आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूको उपस्थिति यहाँ रहेको छ। यस कारणले पनि आजको कार्यक्रम सम्पूर्ण व्यक्तित्वहरूको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण भनेर हामीले ठानेका छौँ। र आज हाम्रो बहुत फरक कार्यक्रम छ, यस कारणले कि हाम्रो प्रमुख अतिथि आज तपाईँ सम्पूर्ण आदरणीय मूर्धन्य व्यक्तित्वहरू र तपाईँ सम्पूर्ण अतिथिहरू नै आजको कार्यक्रमको प्रमुख अतिथिहरू हुनुहुन्छ। अब औपचारिक रूपमा कार्यक्रमलाई सुरुवाततर्फ हामी लाग्दछौँ र बाहिर तपाईँको साथीहरू, तपाईँले निम्तो दिनुभएको हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँले कोअर्डिनेसन गरिदिनु होला र सिटमा त्यही हो मिलेर यहाँहरू बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आज धेरैभन्दा धेरै खुसीको कुरा, यो फिल्म अन्जिलाको मुख्य कलाकारको रूपमा, बाल कलाकारको रूपमा तपाईँ हाम्रै धरानकी सानी नानी छिन्, तपाईँ हाम्रै छोरी, तपाईँ हाम्रै भतिजी भान्जी जे भने पनि अझ उनको कला हेर्न पनि हामी यहाँ उपस्थिति भएका छौँ। त्यो हिसाबमा पनि हामी सबैजना समय धेरै कुर्न परेकोमा हामी क्षमा प्रार्थी छौँ। 3:30 साल भनेको थियो, केही प्राविधिक कुराहरूले गर्दाखेरि अप्ठ्यारो समय भएको कारणले यसमा क्षमा प्रार्थी हुँदै अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र यो हाम्रो आजको औपचारिक कार्यक्रमलाई चलचित्र पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष हाम्रो सुरक्षा भट्टराई हुनुहुन्छ र टिमसँगै आउनुभएको छ। उहाँले यो कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र सम्पूर्ण व्यक्तित्वहरू जसलाई हामीले निम्तो गरेका छौँ, यहाँहरूको नाम कथम कदाचित कहीँ सम्बोधन भएन भनेर यहाँले नेगेटिभ नलिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि आज हामी फेरि पनि नेपालकै शान, नेपालकै एउटा गहना, राष्ट्रिय फुटबल खेलाडी, महिला टिमकी कप्तान, गोलकिपर अन्जिला तुम्बापोको जीवन वास्तविक जीवनको आधारमा निर्माण गरेको चलचित्र अन्जिलाको कार्यक्रममा छौँ, यो प्रिमियरमा छौँ। यस हिसाबमा पनि अब बाँकी कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म हाम्रो अघि मैले उद्घोष गरिसकेको छु, सबैले चिन्ने नाम चर्चित पत्रकार, काठमाडौँमा रहेर नेपाली चलचित्रको पत्रकारिताको दुनियाँमा एउटा चर्चित नाम सुरक्षा भट्टराईलाई हामीले ताली बजाउन हाम्रो ठाउँमा आउनुभएको बहिनीलाई प्लिज।
र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा धेरै धेरै स्वागत, नमस्कार। म चाहिँ सुरक्षा भट्टराई। यो दोस्रो पटक हो मेरो धरानमा। पहिलो पटक पनि म मिलन दाईकै चलचित्र बोबीको साथमा आएको थिएँ र अहिले चाहिँ दोस्रो पटक अन्जिलाले यहाँ आउने अवसर जुराइदिएको छ र तपाईँहरूसँग भेट्ने माहौल मिलाइदिएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद मिलन दाईलाई पनि। र तपाईँहरूको उपस्थितिले हामी धेरै हर्षित पनि छौँ। आज यो चलचित्र अन्जिलाको ग्रान्ड प्रिमियर नेपालमा चाहिँ पहिलो पटक धरानमा चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ। सो त्यसको लागि तपाईँहरू पनि उपस्थित हुनुभएको छ, पक्कै उत्साहित पनि हुनुहुन्छ होला चलचित्र अन्जिला हेर्नको लागि। अन्जिलाको जीवनमा आधारित चलचित्र बायोपिक कस्तो बनेको छ, उसको जीवनको भोगाईहरू कस्ता कस्ता थिए, उसको जीवनसँग हामी अझ नजिक हुन पाउने मौका पनि जुरेको छ र त्यो कारणले गर्दा पनि विशेष छ आजको दिन। र पक्कै चलचित्र हेरेपछि पनि तपाईँहरूले रिभ्यू दिनु होला, त्यो महत्त्वपूर्ण पनि हो। भोलिको चलचित्र 29 गतेबाट लाग्दैछ र 29 गतेपछि देशव्यापी रूपमा यो चलचित्रलाई धेरैभन्दा धेरै दर्शकले माया प्रदान गर्नुहुनेछ। त्यो चाहिँ सुरुवात आज यहाँबाट हुनेछ। तपाईँहरूले आफ्नो सोसल साइटहरूमा लेखिदिनु भयो भने पक्कै त्यसले अझै यो चलचित्र चल्नको लागि मद्दत मिल्छ। सो हामी चलचित्रतर्फ लागौँ र धेरै कुराकानी नगरिकन आज विशेष तपाईँहरू उपस्थित हुनुभएको छ चलचित्र हेर्नकै लागि। चलचित्र अन्जिला फागुनको 29 गते यानि कि भोलिको दिनबाट प्रदर्शन हुँदैछ र यस चलचित्रलाई बनाउनु भएको छ तपाईँकै प्रिय निर्देशक मिलन चाम्स। जोरदार तालीका साथ मिलन दाईलाई म स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु। धरानमा प्रिमियर गर्नुपर्छ, धरानले मेरो चलचित्रलाई माया गर्छ भनेर जहिले पनि प्रथम प्राथमिकता उहाँले धरानलाई दिएको हामी केन्द्रमा बस्दा पनि महसुस हुन्छ। सो प्रायोरिटी किन हो भन्ने कुरा चाहिँ मैले आज बुझिरहेको छु। धरान चाहिँ यति धेरै महत्त्वपूर्ण किन छ त मिलन दाईको लागि, अहिले म सोध्छु अहिले। र चलचित्र एन्जिलालाई उहाँले निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। यसै गरी चलचित्र अन्जिलाका निर्माता हुनुहुन्छ प्रेम कुमार श्रेष्ठ दाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चित्र एन्जिला माथि गर्नुभएको छ र यसकारण पनि यस्ता निर्माताको धेरै नेपाली चलचित्र क्षेत्रको लागि खाँचो छ। धेरै धेरै स्वागत छ दाई तपाईँलाई नेपाली चलचित्र क्षेत्रमा। र यस्तै गरी भोलिका दिनमा अझै बायोपिकहरू चाहिँ निर्माण हुँदै जाउन् र तपाईँले जुन प्रकारको एउटा उद्देश्य राखेर यो चलचित्र निर्माण गर्नुभएको छ त्यो उद्देश्य पनि परिपूर्ति होस्, शुभकामना छ। यसै गरी यस चलचित्रलाई साथ दिनको लागि सहनिर्माताको रूपमा हुनुहुन्छ विनोद अग्रवालज्यू, एक्जिक्युटिभ प्रोड्युसर सहनिर्माता। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस चलचित्रमा उहाँको आगमन, उहाँको सपोर्टले पनि चलचित्रलाई धेरै हौसला मिलेको छ। धेरै धेरै धन्यवाद, एक्जिक्युटिभ प्रोड्युसरमा हुनुहुन्छ। त्यसै गरी राजेश बगडियाज्यू हुनुहुन्छ, उहाँ पनि यस चलचित्रमा एकदमै धेरै लागि पर्नु भएको छ। चलचित्रलाई सफल कसरी बनाउने भनेर सोचिरहनु भएको छ। सफल व्यवसायी र चलचित्रलाई धेरै माया गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू। धेरै धेरै धन्यवाद छ। यसै गरी कलाकारहरू यस चलचित्रको तपाईँहरूलाई थाहा नै छ, अन्जिला तुम्बापो सुब्बा। त्यसै गरी उहाँ यतिखेर ग्रिसमा हुनुहुन्छ, फुटबल खेल्दै हुनुहुन्छ उहाँ, र उपस्थिति चाहिँ छैन, तैपनि हामी उहाँको लागि जोरदार ताली त बजाउनै सक्छौँ। देशको लागि खेलिरहनु भएको छ उहाँ। त्यसै गरी दयाहाङ राई, विजय बराल, सुनिल थापा, सृजना सुब्बा, बाप्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै भेषान कलाकारहरू यस चलचित्रमा हुनुहुन्छ, अभिनय गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तर उहाँहरू कसैको पनि आज उपस्थिति छैन, सबैजनाको टाइट सेड्युलको कारणले गर्दा सबैजना सुटिङमा भएको हामीले खबर पाएका थियौँ। उहाँहरूको उपस्थिति चाहिँ भएको छैन, उहाँको व्यस्तताको कारणले हामीले त्यो व्यस्तता पनि बुझिदिनुपर्छ। र यहाँ उपस्थित हुनुभएको अरू कलाकारहरू हुनुहुन्छ, कलाकार प्रकाश लिम्बुज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बाल कलाकार जो सानी एन्जिलाको भूमिका उहाँले निर्वाह गर्नुभएको छ, नमीक्षा मगर, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सानी अन्जिलाको भूमिका उहाँले निर्माण निर्वाह गर्नुभएको छ। धेरै धेरै धन्यवाद। र आज यस प्रिमियरलाई सफल बनाउनका लागि तपाईँहरूको उपस्थिति छ र अघि विनोदजीले पनि भन्नुभएको थियो आजको यस कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ प्रमुख अतिथि हुनुहुन्छ भनेर। हो, तपाईँहरू आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यद्यपि यति हुँदाहुँदै पनि कति विशेष व्यक्तित्वहरूको आगमन छ, उहाँहरूलाई म सरस्वती सम्झन चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। पूर्व नगर प्रमुख मनोज मेहाम्बज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। उठेर चिनजान पनि गरौँ, म पनि चिन्छु यहाँको स्कुलका चेयरम्यान बनेन्द्र कटुवालज्यू, त्यस्तै गरी धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू, युएन कलेजका चेयरम्यान डम्बर तम्बापुज्यू, डिआइजी इन्द्र लामाज्यू, राष्ट्रिय अनुसन्धान विभागका डिआइजी हुनुहुन्छ इन्द्र लामाज्यू, उपस्थितिको लागि धन्यवाद छ। एसएसपी मनिष थापाज्यू सशस्त्र प्रहरी बलबाट हुनुहुन्छ, उहाँलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी वरिष्ठ कलाकार तथा रङ्गकर्मी शारदा शाक्यज्यू, वरिष्ठ कलाकार तथा निर्देशक विजय सुब्बाज्यू, कलाकार तथा सिङ्गर हिम लुङहाङ राईज्यू, दिलुङछा, सरी अलि म केन्द्रबाट आएको, यहाँको अलिक कन्फ्युज छु, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु। मैले अघि पनि भनिरहेको थिएँ म कन्फ्युज हुन सक्छु भनेर। दिलुङछा। त्यसै गरी व्यवसायी कृष्ण कुमार अग्रवालज्यू, उहाँलाई पनि उपस्थितिको लागि धेरै धेरै धन्यवाद। विनोद अग्रवालको दाजु पनि हुनुहुन्छ उहाँ स्पेसल। यसै गरी धरान उपमहानगरपालिकाका हेलो, यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य श्री विकास भाटीज्यू, यसै गरी धरान उपमहानगरपालिका स्थानीय भवन निर्माणका अध्यक्ष साथै उद्योग वाणिज्य सङ्घ धरानका कार्यकारी सदस्य श्री नारायण लिम्बुज्यू, उद्योग वाणिज्य सङ्घ धरानका निवर्तमान अध्यक्ष श्री गिरिधारी सापकोटाज्यू, उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ, सम्मान छ। र चलचित्र अन्जिलाको जीवनसँग नजिक हुनका लागि या चलचित्र अन्जिला बनाउनका लागि कसरी प्रेरणा मिल्यो, यो स्टोरी नै कसरी क्रिएट भयो, सरस्वती हामी टिमको थोरै थोरै कुराकानी सुन्छौँ होइन, र हामी निर्देशकको मात्रै कुरा सुन्ने यानि कि क्याप्टनको मात्रै कुरा सुन्ने र त्यसपछि चलचित्र हेर्ने, चलचित्र हेरिसकेपछि बोल्ने कुरा रहेको छ। र मैले यतिखेर माइक्रोफोन चाहिँ मिलन दालाई दिन चाहन्छु र धेरै धेरै धन्यवाद छ सम्पूर्णमा तपाईँहरूलाई पनि पुनः।
Thank you so much. सम्पूर्ण आजका प्रमुख अतिथि दर्शकज्यूहरू, आज तपाईँहरू नै हुनुहुन्छ प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, एकदमै धेरै धेरै धन्यवाद हाम्रो टिमबाट, producer Prem Kumar Shrestha, executive producer Vinod Agrawal र को प्रोड्युसर राजेश बगडियाको तर्फबाट। मैले उहाँहरूको नाम नलिँदा पनि हुन्थ्यो, तर राज्यले बनाउनु पर्ने चलचित्र, राष्ट्रले बनाउनु चलचित्र उहाँहरूले बनाइदिनु भयो, उहाँहरूको लागि ताली आएको थियो। पहिलो कुरा, बायोपिक चलचित्र बनिनु नै ठुलो कुरा हो। बायोपिक चलचित्र त्यति धेरै दर्शकमा त्यति धेरै चासोको विषय हुँदैन र बायोपिक चलचित्र म आफै पनि एउटा भाग्यमानी निर्देशक, यो मेरो तेस्रो चलचित्र हो, ह्याट्रिक हो। योभन्दा अगाडि ब्लाइन्ड रक्स गरेका थिएँ, त्यस पछाडि बोबी गरेको थिएँ, अत्यन्तै सफल रह्यो र यो तेस्रो हो अन्जिला। अन्जिला नेपालको महिला फुटबल क्याप्टेन जो अहिले ग्रिसमा खेलिराख्नु भएको छ र उहाँको जीवनीमा आधारित उहाँले गर्नुभएको सङ्घर्ष र सफलताको कथा हो। यो चलचित्र सबैजनाले एकचोटि हेर्नै पर्छ। खेलकुद अहिले वुमेन्स फुटबल टिमको नेपालमा एकदमै राम्रो भइरहेको छ र तपाईँहरू आफै पनि कति फुटबलको फ्यान हुनुहुन्छ, हेरिरहनु भएको होला। यदि यो चलचित्र सफल भयो भने अन्य खेलाडीको कथामा पनि चलचित्र मेकरहरू उत्साहित हुनेछन् चलचित्र बनाउनलाई। अब राज्यले त चाहिँ नि यो चलचित्र क्षेत्रमा ध्यानै छैन, बनाउला बनाइदेला भनेर नचिताए पनि हुन्छ। यदि दर्शकले तपाईँहरूले साथ दिएर यो चलचित्र हेरिदिनु भयो भने अन्य यस्ता बायोपिक चलचित्र धेरै बनिनेछन्। र सबैभन्दा पहिलो कुरा, चलचित्र बायोपिक चलचित्र कस्तो बनायो होला, बन्यो होला भन्ने चाहिँ नि मान्छेहरूलाई कौतूहलता थियो। पहिलो सुरुवात हामीले हङकङबाट गऱ्यौँ यसको, किनकि बाहिर ओभरसिजमा त्यति धेरै पत्ताको थिएन यो चलचित्रलाई। तर पनि एकजना व्यक्ति जसले यस्ता चलचित्रलाई हामीले सहयोग गर्नुपर्छ भनेर लागि पर्नुभयो, उहाँलाई म एकचोटि यहाँ बोलाएर हाम्रो निर्माताको तर्फबाट सम्मान गराउन चाहन्छु। हेम दिलुङसाजी, उहाँ हङकङबाट हुनुहुन्छ, उहाँको लागि एकचोटि तालिया। अब हुनसक्छ भने यहीँ आइदिनुहोस्, यहाँ खदा लगाइदिने भन्नुभएको छ तपाईँलाई। अब धेरै समय नलिउँ, एकै मिनटमा हामी सिद्ध्याउनेछौँ, किनकि तपाईँले जुन रोल खेल्नु भएको थियो हङकङको लागि, उहाँ कलाकार पनि हुनुहुन्छ, त्यो रोल साँच्चै नै सराहनीय थियो। सम्पूर्ण खेलप्रेमी, सम्पूर्ण चलचित्र मेकरहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरू यहाँ पाल्नु भएको छ, हजुरहरूको पनि एउटा दायित्व बन्छ जस्तो लाग्छ यो चलचित्रलाई प्रमोट गर्नको लागि। पक्कै पनि चलचित्र हेरे पश्चात हजुरहरूले फेसबुकमा, तपाईँको इन्स्टामा साथी भाइ, नाता गोता, आफन्त सबैलाई यो चलचित्रको बारेमा भन्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र धेरै धेरै धन्यवाद हेम दिलुङसाजीलाई। अब धेरै नबोलौँ, चलचित्र नै हेर्नुपर्छ होला। हाम्रो प्रोड्युसर साहबहरूको केही पनि छैन होला जस्तो कुरा लाग्छ। तपाईँको कुरा यही हो, मैले भनेको कुरा हो, तपाईँको के हो? त्यही हो। ल, उहाँले त्यही भन्नुभयो, उहाँको पनि त्यही अरे। ल, भनेपछि कुरो सङ्ख्यो, किनकि फिल्म हेर्न सबैलाई हतार भइसकेको छ। धेरै धेरै धन्यवाद। जस्ट मैले एउटा इन्फर्म गरेँ हजुरहरूलाई, इन्टरभल हुँदैन, हामी कन्टिन्यू प्ले गर्छौँ। समयको चाहिँ समयलाई हामी मध्यनजर राख्दै कोही कोही टाढो पनि जानुपर्ने होला तपाईँहरू, त्यसले गर्दाखेरि अब हामी सिनेमा हेर्छौँ, यसको बारेमा कमेन्ट पाऊँ। र फेरि पनि भन्छु, राष्ट्रिय खेलाडीहरूलाई हामी जनताले सेभ गरेन भने कसैले पनि सेभ गर्न सक्दैन। र स्पेसली वुमेन्स फुटबल टिम, यहाँ हाम्रो डिआइजी इन्द्र लामा सर पनि हुनुहुन्छ, उहाँको बुहारी पनि नेसनल टिममा हुनुहुन्छ, सेकेन्ड गोलकिपर। तपाईँहरूले हेरिराख्नु भएको छ उहाँको गेम पनि। त्यही त म भनिदिनु लागेको छु, उहाँलाई हतार भइसक्यो, फिल्म छिटो देखाउनुपर्छ भनेर। अञ्जना राणा मगर है, नेसनल क्रस पनि भनेर चिनिन्छ हाम्रो बुहारी, अब गिन्द्र सरको बुहारी, मेरो पनि बुहारी। र यस्ता चाहिँ नि खेलाडीहरूलाई हामीले सेभ गर्नुपर्छ। जय वुमेन्स फुटबल टिम, हाम्रो देशको नाम राखेको छ वुमेन्स फुटबल टिमले। Thank you so much,
हाम्रो धरानको पत्रकार साथीभाइ, दिदीबहिनी, दाजुभाइहरूलाई र दाइहरूले भनिसक्नुभयो इन्टरभल चाहिँ हुँदैन र चलचित्र मजाले इन्जोय गरौँ।
हेलो, एकैछिन आदरणीय दर्शक महानुभावहरू यहाँनिर बसिदिनु होला। दाइले नै
thank you so much. पहिलो कुरा कस्तो लाग्यो? पक्कै पनि तपाईँलाई मन पर्यो होला। म पनि पटक पटक भावुक भएको छु आफैले निर्देशन गरेको चलचित्र। एकचोटि प्रेम कुमार श्रेष्ठ सरको लागि तालिया। अब बल्ल थाहा पाउनु भयो होला। उठिदिनुहोस्, उठिदिनुहोस् एकचोटि। प्रेम सर उठिदिनुहोस्, प्रेम सरको लागि तालिया। उहाँ पनि धराने हो है। त्यसै गरेर हाम्रो विनोद सर, राजेश सर तपाईँ उठिदिनुहोस्। उहाँहरू यो चलचित्रको लागि महान व्यक्ति हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अब तपाईँहरूले गएर फेसबुकमा आफ्नो आफन्तलाई गएर साथीभाइलाई पक्कै पनि केही कुरा लेखिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यी सबै देखाएका चलचित्रका दृश्यहरू सबै रियल घटना जे भएको थियो त्यही नै हो। अहिले तपाईँले लास्टमा पनि हेर्नुभयो, एन्जिलाको बाबा रियल बाबा भेट भएको थियो, भेट भयो। त्यस पछाडि बोलचाल भएन। यहाँ सिनेमामा पनि त्यही नै छ। अनि अन्जिलाले 10,000 निकालेर आफ्नो रियल बाउलाई दियो।
ए भाइ।
त्यस पछाडि बोलचाल पनि भएको छैन। तर एन्जिलाले मलाई हङकङमा अस्ति हुँदाखेरि जे भए पनि मेरो जन्म दिने बाउ हो, म अहिले दुःख छ, मैले दुःख छ भन्ने सुनेको छु, उहाँको लागि एउटा घर बनाउन, सानो घर बनाउन पाएदेखि भन्ने मलाई कुरा राखेको थियो क्या। अनि जे होस् त्यो टच गर्यो मलाई, किनभने एउटा जे पनि रियल बाउ हो। अब बाउको लागि चाहिँ घर बनाउने जुन एउटा सपना दिएको एउटा जन्म दिने बाउ होइन। अनि जति पनि यहाँ चाहिँ नि सिनेमामा त्यो भयङ्कर अब दुःख पाएको त चाहिँ नि यो थोरै मात्रै हामीले देखायौँ, बढी ड्रामाटाइज हुन्छ भनेर। तर जति पनि चाहिँ नि तपाईँहरूले घटनाहरू देख्नुभयो ती सबै रियल हुन्, जे देखेको थियो हामीले सिनेमामा त्यही नै देखायौँ। तर एकचोटि हाम्रो कर्म दिने बाउ प्रेमकुमार श्रेष्ठ, उहाँलाई चाहिँ एकदमै हृदयबाट नै हामी सबैजनाले धन्यवाद दियौँ, उहाँको लागि तालिया। Thank you so much. को को रुनुभयो हात उठाउनुहोस् त। Thank you so much, thank you.
अलिअलि चित्त दुख्यो। ओके, एकैछिन होल भइदियो होला। कस्तो लाग्यो सिनेमा?
फिल्म राम्रो छ।
के चाहिँ मन पर्यो फिल्मको?
एउटा होइन एउटा खेलाडी एउटा गाउँमा बसेकोले एउटा छोरी मान्छेलाई एउटा होइन जस गर्नुपर्ने मान्छेको अब समाजमा विकृतिहरू बढिरहेछ होइन, छोरी मान्छेलाई चाहिँ सेवा हुने चाहिँ होइन एक्रेसन राम्रो होइन, एउटा नारीको लागि एउटा अन्जिला भन्ने नामले एकचोटि एउटा गाउँमा एउटा दुर्गम ठाउँमा बसेर एउटा फिल्मको लागि योगदान दिनुभएको छ उहाँले। जस अहिलेको पिँढीहरूले पनि यसलाई राम्रो कोसिस दिन्छ भन्ने राम्रो आशा छ। फिल्म राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो दिदी, एकचोटि हेरिदिनु होला आएर। अब फेरि 29 गते फेरि हामी आउँदैछौँ।
अनि म चाहिँ चाहन्छु प्यारेन्ट्सहरूले चाहिँ पक्का हेरोस् यो मुभी होइन, जसले आफ्नो बच्चाहरूको पेसन बुझ्दैन, जसको उसको मम्माले उसलाई गरे नि त उसको मम्मीले पनि उसलाई सपोर्ट नगरेको भए आज अन्जिला हुन्थेन। हो, चाहन्छु प्यारेन्ट्सहरूले सपोर्ट गरोस् क्या बच्चाहरूलाई।
जीवन सफल हुन्छ भन्ने सन्देश दिएको छ।
सन्देश दिएको छ,
एकदम राम्रो छ,
एकदम सुपर फिल्म, एकदम सुपर। होइन, यो एउटा सानो हाम्रो सङ्घर्षका कहानीहरू यो सबै एकदम स्पष्ट रूपमा बायोपिकमा देखाएको छ। बहुत राम्रो पिक्चर, धेरै राम्रो।
उत्कृष्ट छ यो नेपालमा तहल्का पिट्छ भन्ने मैले विश्वास लिएको छु। एकदम आँखाबाट आँसु चाहिँ नझरी रोकिनै सकेन, एकदम खुसी, एकदम
मलाई
एकदम।
राम्रो।
धेरै राम्रो, 10मा 10 हो। मैले सोचेको पनि थिइनँ यति राम्रो छ भनेर, साँच्चै मैले सोचेको थिइनँ यति राम्रो छ। हाफ टाइममा भागौँ भनेको कि, तर फुल नै हेरेर।
राम्रो।
राम्रो लाग्यो, खुसी लाग्यो। नानी आज यो हलमा आउनु धेरै धेरै राम्रो, खुसी लाग्यो।
कतिखेर रुनुभयो?
आज
आँसु आयो कि आएन तपाईँको आँखाबाट?
म झन्डै रोएँ त हो, एकदम खुसी लाग्यो, खुसीको आँसु त झन्डै आयो है, खुसी लाग्यो, धेरै राम्रो लाग्यो मलाई। अझ पढेर यो हलमा फेरि म पनि भयो भने दोबारा
यो मुभी चाहिँ सबैले हेर्नै पर्छ, किनकि यो मुभी चाहिँ यस्तो हामीलाई इनर्जी दिन्छ होइन। यो चाहिँ युवाहरूको लागि यो मुभी चाहिँ एकदमै जरुरी छ, किनकि यो मुभीले चाहिँ युवाहरूलाई चाहिँ नेभर गिभ अप, आफ्नो ड्रिमलाई चाहिँ कहिले पनि गिभ अप नगर्नुहोस्, जस्तो पनि परिस्थितिहरू आउँछ होइन। यो मुभीले चाहिँ हामीलाई एकदम इन्करेज गर्छ। सो सबै म मनदेखि नै हामी नेपाली युवाहरू जति पनि हुनुहुन्छ यो मुभी हेरिदिनुहोस् भन्ने म चाहिँ एकदम अनुरोध गर्छु।
निर्देशन गर्नुभयो, उहाँको अरू पनि फिल्म हेरेँ मैले, उहाँको गोर्खा वारियर हेरेँ होइन।
तर यो चाहिँ बायोपिकमा पनि नेपालमा पनि यस्तो स्तरको फिल्म बन्न थाल्यो क्या, एकदम खुसीको कुरो हो। जुन एउटै तरिकाले उहाँले जुन उसको कथालाई, त्यो जुन उहाँको आफ्ना कथालाई चाहिँ एकदमै राम्रो तरिकाले नै प्रस्तुत गर्नुभएको छ।
फिल्म कस्तो लाग्छ?
एकदम एकदम दामी छ होइन।
हजुर।
यो त कस्तो छ भने कति ठाउँ रुइन्छ होइन। अन्जिलाको कहानी हेरेर चाहिँ एकदमै मर्मस्पर्शी छ, एकदम सबैले हेर्नै पर्छ। एकचोटि फुटबल प्रेमी, फुटबल नखेल्नेहरूले पनि हेर्नुपर्छ, सबैले हेर्नुपर्छ क्या, एकदम रुवाउँछ, राम्रो मुभी छ।
हस्।
राम्रो छ अन्जिला, हेर्दिनुहोस् होला सबैजनाले, एकदम राम्रो छ, हेर्नुहोस् होला।
खड्का।
धन्यवाद।
ए फिल्म कस्तो लाग्यो हजुर?
फिल्म अति राम्रो, अति मार्मिक है। अब यति लेसन दिएको फिल्म होइन।
हजुर
हाम्रो एउटा राष्ट्र खेलाडी, हाम्रो नेपाललाई चिनाउने राष्ट्र खेलाडी अन्जिलाको विषयमा जुन कथा जोडिएर आएको छ, रियालिटी कथा, फिल्म सबैले हेर्नु होला, अति राम्रो छ, रुवाउँछ पनि, अति राम्रो छ फिल्म। यो हाम्रो प्रेम श्रेष्ठ, म चाहिँ मेरो चाहिँ धेरै पुरानो सम्बन्ध उहाँसँग, उहाँलाई यो फिल्म जुन बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै राम्रो छ।
हजुर, धन्यवाद सर।
रहेछ भन्ने एउटा पनि पार्ट हामीले अब देख्न पायौँ, फिल्म हेर्न पाइयो होइन। अब हामी अब के भन्नु, अब शब्दै छैन, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। राम्रो फिल्म बनेको छ, सबैले हेर्नुपर्छ यस्तो फिल्म होइन। एउटा चाहिँ नि सङ्घर्ष र त्यो नानीको आफै सङ्घर्ष पनि एकदमै होइन इमोसनल टाइपको पनि रहेछ होइन। त्यो जुन हामीले सुनेको थियौँ आज देख्न पाइयो, अब धेरै राम्रो, सबैले आएर एकपल्ट हेरिदिनुहोस् नै अब भन्नु पऱ्यो होइन।
सबैभन्दा टच भएको चाहिँ फिल्मको पार्ट चाहिँ के तपाईँलाई चिज?
मार्मिक अब त्यो नानीले गरेको सङ्घर्ष नै हो र त्यो आमा छोरीको एट्याचमेन्ट होइन, यिनीहरू अब त्योहरू पक्कै छुन्छ, सबैलाई छुन्छ। अब म एउटा चाहिँ नि भर्सक नछुने मान्छे, अब म नै कस्तो अब बोलिसकिरहेको छुइनँ कि यहाँनिर त्यस्तो।
अनि मिलन दाईको काम चाहिँ कस्तो लाग्यो?
त्यही त मैले कति राम्रो राम्रो थियो होइन।
हजुर
मैले उहाँको धेरै फिल्म मैले हेरेको छुइनँ। अब यो फिल्ममा खासमा म पनि जोडिनु खोजिरहेको थिएँ, मेरो समयले म पाइनँ।
हजुर,
अब त्यसमा पनि म पछुतो छु होइन, एकदम पछुतो छ होइन।
अहिले पछुतो छ?
उसको अब राम्रो एकदम पछुतो लाग्यो मलाई होइन।
फिल्म हेरेपछि पछुतो लाग्यो?
तर अब अलिक समय मिलाएर मैले खेलेको भए हुन्थेछ भन्ने पनि लाग्यो मलाई होइन। तर जे होस्, अब हाम्रै फिल्म हो, हाम्रो लागि बनेको फिल्म हो होइन। धेरै पछि राम्रो फिल्म हेर्न पाइयो होइन। अब म जस्तो मान्छे, अब यो ढुङ्गा जस्तो मान्छे यस्तो होइन, इमोसनल भएको छु। अब मैले त्यति नै भनेको है।
प्रतिक्रिया दिनुभयो तपाईँको फिल्मको?
एकदमै उही रोइरहेको थियो, म पनि रोइरहेको थिएँ होइन।
ए हजुर, हुन्छ। आमाले भन्नु न, रुनु भइरहेको थियो होइन?
म चाहिँ किन रोइरहेको थिएँ भनेदेखि कहिले चाहिँ म अन्जिलाको मम्मीको ठाउँमा भइरहेको थिएँ भनेदेखि होइन, कहिले चाहिँ म आफै पनि हुन्छ नि अन्जिलाको ठाउँमा बसिरहेको थिएँ, त्यो भएर पनि रोएँ। तिमी पनि रोयौ? कुन कुराले रोयौ?
अलिक ब्याक गरिदिनु,
नरुवा नानी, उसले नै मलाई चाहिँ धेरै रोइरहेको थियो क्या। उसले चाहिँ अब अन्जिला दिदीको पनि एकदम माया लाग्यो अरे उसलाई, अन्जिला दिदीलाई नै उसले मिस गरिरहेको थियो क्या एकदमै।
अलिक थोरै ब्याक गरिदिनु न।
अनि त्यसपछि ऊ रोएपछि त म पनि रोएँ क्या। अब कहिले यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ नि मुभी हेर्दा हेर्दै पनि हामीले चाहिँ त्यो मुभी हेरिरहेको छुइनँ भन्ने भइरहेको थिएन क्या, यस्तो भइरहेको थियो क्या। अब म पनि कहिले चाहिँ होइन अन्जिलाको मम्मी जस्तो मम्मी भइरहेको थिएँ, कहिले चाहिँ कुनै ठाउँमा चाहिँ अन्जिलाकै म आफैले अन्जिला हो जस्तो पनि लागिरहेको थियो क्या। अनि लास्टमा चाहिँ के भयो भनेदेखि उसले अन्जिलाले बाबालाई भेट्नु गयो नि त, आफ्नो जन्म दिने बाबालाई, त्यो पनि मलाई एकदमै उयो भयो क्या, टच भयो। किनभने मेरो स्टोरीसँग पनि कहीँ न कहीँ कति ठाउँमा चाहिँ मिलिराखेको छ क्या उहाँको स्टोरी र अन्जिलाको स्टोरी र मेरो चाहिँ। किनभने मैले पनि मेरो बाबालाई जन्मेर होइन 17 वर्षको उमेरमा मात्रै मैले बाबाको अनुहार देखेको क्या। अनि यो मुभी चाहिँ मैले स्पेसल चाहिँ मेरो बाबालाई पनि देखाउँछु भनेको थिएँ।
त्यस्तो लागेको थियो। त्यतिखेर पनि मैले बाबालाई पनि सम्झिरहेको थिएँ कि देखाउँछु म, आज बोलाएको थिएँ।
अब देखाउन पाउनुहुन्छ कि हुन्न तपाईँ?
अब आमा चाहिँ यता बिरामी हुनुहुन्थ्यो त, काठमाडौँ जानुभएको थियो, त्यही भएर आउनु भएन। अनि उसले पनि हल्का अब मेरो स्टोरीहरू मिलेको भएकोले गर्दाखेरि नानी पनि उसले चाहिँ मलाई पनि मिस गरिरहेको, अन्जिला दिदीको दुःख देखेर पनि ऊ चाहिँ रुइरहेको थियो कि।
तिमी मम्मीलाई बढी सम्झेर रोयो कि अन्जिला सिस्टरलाई सम्झेर? दुवैजनालाई। ल, मिलन सरलाई मैले सोधेँ, तपाईँलाई चाहिँ पर्सनल्ली कथावस्तु र विषयवस्तु कस्तो लाग्छ र दर्शकहरूले यो अन्जिला फिल्म किन हेर्नुपर्छ?
अब यसो हो, अन्जिला मैले पहिला पनि भनेको थिएँ, एउटा राष्ट्रको गौरव, राष्ट्रिय खेलाडी जसले राष्ट्र बोकेको छ, त्यसको लागि पनि हेर्नै पर्छ भन्ने हो। तर यो एन्जिलाको मात्रै कथा होइन, यो यसले सम्पूर्ण खेलाडीको रिप्रेजेन्ट गर्छ, त्यो कारणले पनि हेर्नुपर्छ। अब कथावस्तुको कुरा गर्दाखेरि हरेक व्यक्तिको आफ्नै कथाहरू हुन्छन्, लुकाइएको हुन्छ, कति कति देखाइएको हुन्छ। तर कुनै कुनै पात्रको कथा यस्तो हुन्छन् जुन कथाले चाहिँ एकदम मन छुन्छ। त्यो मेरो पनि छुएको थियो विगत स्क्रिप्टमा बस्दाखेरि धेरैचोटि। अब यो फिल्म हेर्दा पनि म पटक पटक भावुक हुन्छु क्या। म सबैभन्दा रोएको चाहिँ एडिटिङमा म एकदमै धेरै रोएको हो, धेरै टच गरेको थियो। त्यो कारणले गर्दाखेरि पनि यसको कथा पृथक छ, किनकि त्यो मान्छेले कल्पना पनि गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि यसका हरेक पक्ष चाहिँ सबल छ र चाहिँ मन छुन्छ जस्तो लाग्छ मलाई।
जस्तै तपाईँले खालि राष्ट्रिय भावनाले ओतप्रोत भएका फिल्महरू मात्र बनाउने गर्नुहुन्छ, पछिल्लो समय हाम्रो गोर्खा वारियर, त्यसै गरी अहिले पनि यो खेलसँग रिलेटेड फिल्म बनाउनु भएको छ है, यसको नेपथ्य चाहिँ के थियो? तपाईँले आफै एन्जिलाको कथा थाहा पाउनु भएको थियो कि कसैले सुनाएको थियो?
होइन, यसको अल क्रेडिट त प्रेम कुमार श्रेष्ठ जो प्रोड्युसर हुनुहुन्छ, मेन निर्माता, तपाईँले सिनेमामा पनि देख्नुभयो होइन, एन्जिलाको गडफादर, उहाँलाई नै जान्छ। पहिला उहाँको सोच हो, सोच पछाडि त्यसलाई चाहिँ नि त्यो सोचलाई अब कसरी निर्माण गर्ने, चलचित्रमा पर्दामा उतार्ने भन्ने कुरा चाहिँ नि हामीले चाहिँ नि गृह कार्य गऱ्यौँ। र एउटा निर्देशकले चाहिँ नि हरेक खेलाडीको अथवा जसले चाहिँ इन्सपायर गराउँछ त्यसको गर्न पाए भन्ने त चाहिँ नि डेफिनेटली हुन्छ। तर कुरा आउँछ फेरि अर्थको कुरा आउँछ, किनकि एउटा निर्देशकले चाहिँ एउटा आफ्नो चाहिँ नि दिमाग मात्रै लगाउने हो, क्रिएटिभिटी चाहिँ नि खर्च गर्ने हो, सबै कुरो चाहिँ नि गर्न सकिँदैन पनि। त्यसमा चाहिँ नि उहाँहरू चाहिँ नि अब हाम्रो प्रेम सर भयो, विनोद सर, राजेश सर जस्ता व्यक्तिहरू आउनुभयो, जोडिनु भयो होइन। सो उहाँहरूले चाहिँ नि क्रेडिट चाहिँ म उहाँहरूलाई नै दिन चाहन्छु।
जस्तो तपाईँको प्रिमियर र रिलिजको बारेमा मानसिकता कस्तो थियो र प्रतिक्रिया कस्तो पाइरहनु भएको छ दर्शकबाट?
एक्सपेक्टेसन सधैँ राम्रै होस् भन्ने नै चाहना हुन्छ, तर विगत तिनवटा कन्ट्री हङकङ, युके र कोरियाको त्यो जुन फिडब्याक थियो त्यसले चाहिँ सायद त्यो फिडब्याक चाहिँ चेन्ज हुँदैन होला नेपालमा भनेको थियो, अझ झन् नेपालमा राम्रो भयो।
हो, तपाईँलाई खेल क्षेत्रका नयाँ प्रोजेक्टमा अब हामीले फेरि देख्न सक्छौँ?
डेफिनेटली। अब पहिलो कुरा मैले के भनेको छु भने यो चलचित्र चल्न जरुरी छ, यो चलचित्र हरेक नेपालीले हेर्न जरुरी छ। त्यो भइसके पछाडि अटोमेटिकली त्यो जोडी नै हाल्छ क्या।
हस्, thank you.
Thank you very much.
दाइ, अलिक रियल स्टोरी उहाँको बुवालाई भेट्ने कुराहरू, जस्तै यो फिल्मले उहाँको डेली लाइफमा असर गर्ला कि नगर्ला?
बुवाको होइन, यो बुवालाई हामीले अथोरिटी लिइसकेका छौँ, असर गर्दैन यसलाई, जे छ हामीले त्यही नै देखाएको हो, जे भएको थियो त्यही नै देखाएको हो, त्यो अथोरिटी भइसकेको हो।
बुवाको, रियल बुवाको के हो? उहाँबाट कुरा अथोरिटी आउनु भएको
फेरि यसमा कस्तो छ भनेदेखिलाई अन्जिला जसले चाहिँ अघि पनि मैले भने ती जन्मदिने बुवालाई एन्जिलाले पटक्कै भुलेको छैन, उसले मनमै सजाएर राखेको छ।
हो।
मैले हङकङमा हामी जाँदाखेरि एन्जिलाको जुन भर्सनबाट मैले मेरो बुवाको लागि केही गर्नु छ, जन्मदिने बुवा त हो, मैले बिर्सिनु हुँदैन उहाँलाई होइन, उहाँको लागि मैले केही गर्नुपर्छ भनिसकेपछि अन्जिला पोजिटिभ छ जुन छोरी होइन, अनि बुवा पनि पोजिटिभ हुनुहुन्छ। अब मैले त भेट्न पाएको छैन, जुन त्यो चाहिँ नि भेटघाट भयो एन्जिलासँग प्रथमचोटि पहिलाचोटि, त्यहाँ बोलचाल भएन, सिनेमामा पनि त्यही नै छ क्या।